वीरगञ्ज तनावग्रस्त, प्रहरीको गोलीबाट प्रदर्शनकारीको मृत्यु भएपछि विभिन्न स्थानमा झडप, प्रशासनबाट अनिश्चितकालका लागि कर्फ्यू आदेश। सुरक्षाको कारण देखाउँदै भारतबाट नेपालसँगका नेपालगञ्ज र बेलहिया नाका पनि बन्द, सवारी साधनलाई पूर्ण रूपमा रोक। बल प्रयोग र मुठभेड जारी रहेसम्म वार्ताको औचित्य नभएको मधेसी मोर्चाको भनाई, वार्ता भाड्न सरकार आफै लागि परेको आरोप। चीनले अनुदान स्वरूप दिएको पेट्रोल काठमाडौँ आइपुग्यो, खाना पकाउने इन्धन लिन सर्वसाधारणलाई शास्ति। र राज्यका महत्त्वपूर्ण पदहरूमा पराजय भोगेपछि कंग्रेसका शीर्ष नेता आरोप प्रत्यारोपमा एकले अर्कोलाई रोक्ने रणनीतिका कारण हार बेहोरेको निष्कर्ष। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। विगत 40 दिनदेखि वीरगञ्जको मितेरी पुलमा धरना दिँदै आएका आन्दोलनकारीलाई सुरक्षाकर्मीले बल प्रयोग गरी नाका खुलाएको केही घण्टामै वीरगञ्ज रक्सौल नाका पुनः अवरुद्ध भएको छ। यही क्रममा सुरक्षाकर्मी र आन्दोलनकारीबीच झडप हुँदा हिजो एकजनाको मृत्यु हुनका साथै दिनभर वीरगञ्ज क्षेत्र तनावग्रस्त बन्यो। एक रिपोर्ट।
सुरक्षाकर्मीले धरनामा बसेका आन्दोलनकारीलाई हटाएर नाका सुचारू गरे लगत्तै प्रदर्शनकारीले प्रदर्शन तीव्र बनाएका थिए। प्रदर्शन उग्र बनेपछि ठाउँ ठाउँमा झडप भएका थिए। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले गोली नै चलाएको थियो। यसै क्रममा प्रहरीको गोली लागि एकजना प्रदर्शनकारीको मृत्यु भएको छ। वीरगञ्ज नाका नजिक शङ्कराचार्य गेट अगाडि भएको झडपमा प्रहरीको गोली लागि प्रदर्शनकारीको मृत्यु भएको हो। मृतक भारतीय नागरिक 20 वर्षीय आवेश कुमार राम रहेको प्रहरीले जनाएको छ। घटनापछि स्थिति झनै तनावग्रस्त बनेपछि वीरगञ्जमा स्थानीय प्रशासनले अनिश्चितकालका लागि कर्फ्यू लगाएको छ। स्थानीय प्रशासनले सोमबार दिउँसो 3 बजेबाट अनिश्चितकालीन कर्फ्यू लगाएको हो। सुरक्षाकर्मीले खुलाएको वीरगञ्ज नाका आन्दोलनकारीले पुनः अवरोध पारेपछि झडप हुँदा स्थिति दिनभर तनावग्रस्त बनेको हो। 40 दिनदेखि मितेरी पुलमा धरना दिँदै आएका आन्दोलनकारीलाई सुरक्षाकर्मीले बल प्रयोग गरी नाका खुलाएको केही घण्टामै आन्दोलनकारीले पुनः अवरुद्ध पार्न पुगेका थिए। यस क्रममा 10 प्रदर्शनकारी र 8 सुरक्षाकर्मी घाइते भएका छन्। घाइतेमध्ये 5 जनालाई रबरको गोली लागेको छ। वीरगञ्जका भुलन सर्राफ, शिवजी शाह, राहुल दास, रामराज मुखिया र अर्का एकजना घाइते भएका छन्। भुलनको पिठ्यौ र खुट्टा, शिवजीको टाउको, रामजीको खुट्टा र राहुलको हातमा रबरको गोली लागेको छ। त्यस्तै प्रहरीको लाठीचार्जबाट रवि यादव, राकेश गुप्ता लगायत प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूको नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा उपचार भइरहेको छ। प्रदर्शनकारीले चलाएको ढुङ्गा लागेर सशस्त्र र नेपाल प्रहरीतर्फ 8 सुरक्षाकर्मी घाइते भएका छन्। शान्तिपूर्ण धरनामा बसिरहेका आन्दोलनकारीमाथि प्रहरीले बल प्रयोग गरेको भन्दै आन्दोलनकारीले वीरगञ्जका घण्टाघर, माईस्थान, छपकैया बाइपास सडक खण्डको नयाँ बस पार्क लगायतका स्थानमा टायर बालेर सडक अवरुद्ध पार्नुका साथै प्रदर्शन गरेका छन्।
सोमबार बिहानै नेपालका सुरक्षाकर्मीले वीरगञ्जको नाका अवरुद्ध पारेर बसेका मधेसी मोर्चाका कार्यकर्तालाई हटाएपछि नेपालमा रहेका भारतीय ट्रक भारत प्रवेश गरेका छन्। दुवै देशका सुरक्षाकर्मीको समन्वयपछि केही समयका लागि नाका खुले पनि मोर्चाका कार्यकर्ताले नाका पुनः अवरुद्ध पारेका छन्। आन्दोलनकारीले वीरगञ्ज नाकाबाट कुनै पनि मालवाहक सवारी नेपाल प्रवेश गर्न नदिने बताएका छन्। विनोद प्रसाद अधिकारीको रिपोर्ट।
40 दिनदेखि भारतको रक्सौल जोड्ने मितेरी पुलमा धरना दिँदै आएका आन्दोलनकारीलाई सोमबार बिहान नेपाली सुरक्षाकर्मीले हटाएर बाटो खुलाएपछि केही घण्टाका लागि नाका खुलेको थियो। तर यसको केही घण्टामै प्रदर्शनकारीले पुनः रक्सौल नाका नियन्त्रणमा लिएका छन्।
सोए हुए आदमी 4:45 में गहरी नींद में समझ पाते तब तक सभी के सभी वह लाठी से और वह क्या बोलते हैं ढूंगा मुड़ा जिसे पथराव बोलते हैं, पथराव से करके अब
सबेरै प्रहरीले बल प्रयोग गरी आन्दोलन गरिरहेका मधेसी मोर्चाका कार्यकर्तालाई हटाएपछि नेपालमा रोकिरहेका भारतीय ट्रकहरू भने भारत छिरेका थिए। लामो समयदेखि वीरगञ्ज नाकामा भएको धरना र अवरोधका कारण भारतीय ट्रक चालक भारत फर्किन सकेका थिएनन्। स्वदेश फर्किन नपाएपछि भारतीय चालकले वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासको कार्यालय अगाडि गत हप्ता मात्रै धरना दिएका थिए। सोमबार भारत फर्किन पाएपछि भारतीय ट्रक ड्राइभर भने खुसी छन्।
में आए हुए फंस गए थे जाम के कारण। आज हम इंडिया में बहुत आके खुशी हुए हैं, जा रहे अपना परिवार से मिलने के लिए। बहुत हमें खुशी हो रहा इस बात सुन के कि आज जो बॉर्डर खुल गया है।
सुरक्षाकर्मीले नाका खुलाउन बल प्रयोग गर्ने योजना बनाएको आफूहरूलाई थाहा भएको भए पनि बिहान एक्कासी आफूहरूमाथि बल प्रयोग गरेको आन्दोलनकारीहरूको आरोप छ। सोमबार बिहान केही समयको लागि भए पनि नाका सुरक्षाकर्मीको नियन्त्रणमा आए पनि आन्दोलनकारीले पुनः नियन्त्रणमा लिएका छन्। प्रहरीको बल प्रयोगको विरोध गर्दै उनीहरूले आन्दोलन झन चर्काउने चेतावनी दिएका छन्।
एक भी गाड़ी प्रवेश हम लोग नहीं करने देंगे नेपाल के जहाँ आपूर्ति के लिए, चाहे खाने पीने के सामान हो या तेल के सामान हो, एक भी नहीं जाएगी। जाएगी तो लाखों को मरना होगा और सरकार को मार कर ले जाना होगा। अब ऐसे घुटना सरकार को टेका कर रहेंगे हम लोग, लेकिन जाने नहीं देंगे, जाने नहीं देंगे।
संविधानमा आफ्नो अधिकार सुनिश्चित नभएको भन्दै आन्दोलनमा उत्रिएको मधेसी मोर्चाले वीरगञ्ज नाकालाई आन्दोलनको केन्द्र बनाउँदै आएका छन्। बिहान केही समय खुलेको नाकाको फाइदा उठाउँदै भारतले आफ्ना ट्रक फिर्ता लगेको छ। तर नेपालको तनावपूर्ण अवस्थालाई कारण बताउँदै नेपालमा मालवाहक सवारी भने पठाएको छैन।
और इधर में तो कोई दिक्कत है नहीं, इधर पुलिस वाले भी और एसएसबी वाले, ये प्रशासन लोग हैं लगे हुए।
सोमबारबाट फेरि सुरु भएको तनावका कारण दिउँसोसम्ममा वीरगञ्जमा एकजनाको मृत्यु भएको छ भने दर्जनौं आन्दोलनकारी घाइते भएका छन्। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारी, काठमाडौँ।
भारतले एकपक्षीय रूपमा नेपालसँगका प्रमुख नाका बन्द गराएको छ। भारतीय पक्षले नेपालगञ्ज स्थित रूपैडिहा र भैरवा स्थित बेलहिया नाका सीमा नाका बन्द गरेको हो। मधेसी मोर्चाको प्रदर्शन नभएका नाकामा पनि भारतीय पक्षले असुरक्षाको कारण देखाउँदै नाका बन्द गरेको हो। यी नाकाबाट पैदल यात्री बाहेक कुनै पनि सवारी साधन आवत जावत गरेका छैनन्। हिजो बिहान 11 बजेदेखि सुरक्षाको कारण देखाउँदै टाँगा र रिक्सालाई समेत प्रवेश गर्न नदिएको स्थानीयले बताएका छन्। नेपाली सुरक्षाकर्मीले भारतीय सुरक्षा अधिकारीसँग बुझ्दा सीमापारी सुरक्षा स्थिति ठिक नभएकाले सवारी साधन भारत प्रवेशमा रोक लगाएको जानकारी दिएका छन्। नाकामा सोमबार विगतमा भन्दा बढी भारतीय सुरक्षा बल एसएसबी खटिएका छन्। यसैबीच भारतको रक्सौल नाकामा रोकिएका इन्धनका ट्याङ्कर तथा ग्यासका बुलेटहरू रुट परिवर्तन गरी रूपन्देहीको बेलहिया नाकाबाट भित्रिन थालेपछि ती ट्याङ्कर समेत उतै रोकिएका छन्। सरकार र आन्दोलनरत मधेसी मोर्चाबीचको वार्ता सकारात्मक भएको भनिए पनि हिजो वीरगञ्जमा भएको घटनाले सरकार वार्ताप्रति उदासीन भएको आन्दोलनरत दलका नेताले बताएका छन्। सरकारी वार्ता टोलीसँग आइतबार भएको वार्ता सकारात्मक भए पनि सरकारले आन्दोलनकारीमाथि गरेको दमनका कारण समस्या आउने नेताहरूले बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
आन्दोलनरत मधेसी मोर्चा र सरकारी वार्ता टोलीबीचको वार्ता सकारात्मक भएको भनिएको बेला सोमबार वीरगञ्जमा भएको प्रहरी र प्रदर्शनकारी बीचको झडपपछि सरकार वार्ताप्रति उदासीन रहेको आन्दोलनमा रहेका दलका नेताले बताएका छन्। आन्दोलनरत दलसितको वार्तामा सीमाङ्कनमा हेरफेर गर्नुपर्ने मागका विषयमा केही सकारात्मक संकेत देखिएको भए पनि प्रधानमन्त्री र गृहमन्त्री वार्ता भाँड्न लागेको उनीहरूको आरोप छ।
6-7 जना मान्छेहरू घाइते भएर, गोलीले घाइते भएर अहिले हस्पिटलाइज भएछ। यो हामीले हेर्दाखेरि के देख्यौँ भने वार्ताको यतातिर हामीसँग नाटक गर्ने र जातीय हिंसा भइराखेको छ। यो एक वर्ग, एउटा जात, एउटा मधेसीलाई तोकेर गोली हानिराखेको छ। यो विगतको अवस्थामा पनि भयो र आजको अवस्थामा झन् यो भयंकर भएको छ। यो राज्यले यो बिथोल्न लागेको।
सरकारी वार्ता टोली भने आन्दोलनकारीले आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने बताइरहेका छन्। आन्दोलनकारीका माग सम्बोधन गर्ने विषयमा सरकार र मधेसी मोर्चा सकारात्मक रहेको भन्दै आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने सरकारी भनाइ छ।
आन्दोलनकारीले दुईटा प्रदेश मधेसमा हुनुपर्छ भन्नुभएको छ, उहाँहरूको म्यान्डेट त्यही हो। त्यसकारणले दुईटै म्यान्डेटमा हामी बसिरह्यो भने समस्याको समाधान हुँदैन। आन्दोलनकारी पनि फ्लेक्सिबल हुन जरुरी छ, सरकार पनि त्यसलाई लचिलो ढङ्गले सोच्न जरुरी छ। त्यसरी बसियो भने समस्याको समाधान, त्यसको मिलन बिन्दु भेटिन्छ भन्ने कुरामा हामी अति हिजोबाट झन् बढी आशावादी भएका छौँ। हामी यसरी सकारात्मक ढङ्गले अगाडि बढिरहेका छौँ। हामी सीमाङ्कनको विषयलाई पनि राजनीतिक सहमतिका आधारमा टुङ्ग्याउन चाहन्छौँ। सरकार यसमा एकदमै गम्भीर छ, अगाडि बढिरहेको छ। यो सन्दर्भमा आन्दोलनकारी शक्तिले पनि आन्दोलनको स्वरूपका विषयमा सोच्नु पर्यो।
अर्कोतर्फ आन्दोलनरत दलले भने वीरगञ्जमा भएको घटनामा गल्ती स्वीकार नगरे वार्तामा नबस्ने सम्मको निर्णय गर्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि चीनले अनुदान स्वरूप दिएको पेट्रोल काठमाडौँ आइपुग्यो। खाना पकाउने इन्धन लिन सर्वसाधारणलाई शास्ति। राज्यका महत्त्वपूर्ण पदहरूमा पराजय भोगेपछि कंग्रेसका शीर्ष तीन नेता आरोप प्रत्यारोपमा एकले अर्कोलाई रोक्ने रणनीतिका कारण हार बेहोरेको निष्कर्ष। र शनिबार दुर्घटनाग्रस्त रसियन विमान आकाशमा विस्फोट भएको रसियाली अधिकारीको प्रारम्भिक अनुमान, अनुसन्धान जारी। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। चीनले अनुदान स्वरूप दिएको पेट्रोलको पहिलो लट सोमबार साँझ काठमाडौँ भित्रिएको छ। नेपाल आयल निगमले 12वटा ट्याङ्करमा 97,900 लिटर पेट्रोल सोमबार साँझ काठमाडौँ ल्याएको हो। यी ट्याङ्कर शुक्रबार बिहान काठमाडौँको थानकोटबाट धादिङको गल्छी हुँदै रसुवाबाट तिब्बतको केरुङ पठाइएको थियो। ल्यासाबाट केरुङसम्म चीनले नै तेल ढुवानी गरेर नेपाली ट्याङ्करमा भरिदिएको थियो। पटक पटक गरी आइतबार बेलुकासम्म 12वटै ट्याङ्कर रसुवागढी भन्सारबाट नेपाल छिरेका थिए। चीनले कुल 1000 टन तेल दिन लागेको हो। यसमध्ये सोमबार 73.5 टन नेपाल तेल काठमाडौँ आइपुगेको हो। काठमाडौँ आइपुगेको तेल सोमबार थानकोट स्थित डिपोमा केरुङबाट आएकै ट्याङ्करमा राखिने र आज बिहान मात्रै खन्याइने निगमले जनाएको छ। निगमले थप 26वटा ट्याङ्कर केरुङ पठाइसकेको छ, जसमध्ये 4वटा आइतबार र 22वटा सोमबार केरुङ पुगिसकेका छन्। मट्टीतेल पाउने आशमा हिजो बिहानैदेखि काठमाडौँको अनामनगर थापा गाउँ जाने सडकमा सर्वसाधारणको लाइन लाग्यो। थापा गाउँ जाने सडकमा रहेको एक डिलरबाट मट्टीतेल बिक्री गर्ने जानकारी पाएपछि सर्वसाधारण बिहानैदेखि लाइनमा बसेका थिए। डिलरमा 3000 लिटर मट्टीतेल आएको र प्रत्येक व्यक्तिलाई 5 लिटरका दरले बिक्री गर्ने जनाइएपछि करिब 500 सर्वसाधारणले मात्र मट्टीतेल पाएका थिए। बाँकी लाइन बसेका सर्वसाधारण भने निराश भएर रित्तो हात घर फर्किन बाध्य भए। उनीहरूले आफूहरू बिहानैदेखि लाइन बसेर पनि मट्टीतेल नपाएको भन्दै आक्रोश व्यक्त गरेका थिए। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, इन्धन अभाव हटाउन के गर्नु पर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यहाँ त अब धेरै सबै अब आफू ठुल्ठुला मान्छेलाई खाने ओर्ने, जनतालाई मार्ने होइन, भने नगर्ने, ग्यास ल्याउने महँगो महँगो बिक्री गर्ने होइन। अब त्यस्तो कारण भइरहेको छ। अब हामीले खान पाएको छैनौँ, अब ग्यास पनि पाइँदैन।
ग्यास पनि पाइएन होइन, 1.5 महिना भइसक्यो। अब मट्टीतेलको लाइनमा आएको, मट्टीतेल पनि पाउने अवस्था छैन। मट्टीतेल 3000 लिटर आएको छ अरे, 3000 लिटरमा 500 जनालाई पनि नपुग्ने अवस्था छ। त्यही कारणले गर्दा एकदम हामीलाई गाह्रो भइरहेछ।
अब त्यो हटाउनले नै समाधान गर्नु पर्यो नि, सहमतिको आधारमा त जानु पर्यो।
सरकारले गर्नुपर्ने साथै जनताले यति दुःख छ भएपछि जनताले यति गर्नुपर्छ, यस्तो सुख दिनुपर्छ भनेर टाइम टाइममा पहिल्यै गर्नुपर्ने यो काम।
सरकार नालायक एकदम कमजोरीपन सरकारको देखिराखेको छ। यसलाई चाहिँ एकदम सहज रूपमा हैन एउटा कूटनीतिक मर्यादामा रहेर र राष्ट्रियतामा रहेर राष्ट्रको कसरी चाहिँ उन्नति गर्न सकिन्छ, राष्ट्रिय स्तरको एउटा पहल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सबैको प्राण त बचाउनै पर्छ। त्यसो भए हुँदा त्यहाँ चाहिँ अलिकति कन्ट्रोल गरेर गरियो भने यो अहिले आएको जति दिदीबहिनीहरूलाई सबैलाई तेल पुग्छ, दिँदा हुन्छ। अब उहाँहरूले चाहिँ आफ्नो मनोपोली गरेर अब दिनुहुन्छ भन्दा हाम्रो भन्नु केही पनि छैन।
हाम्रो देशका नेताले चाहे भने जनतालाई यस्तो दुःख हुन्छ त? सबैतिरबाट पहल गरे भने यस्तो त हुँदैन नि।
कसैले पनि मतलब छ दिनकै राष्ट्रपति बन्यो रे या मन्त्री बन्यो रे या उप प्रधानमन्त्री बन्यो, खै अरू जनताको खोजी छ कसैलाई? त्यही भएर रिस धेरै उठाएको छ। अब त नेतालाई भेट्यो भने ढुङ्गै ढुङ्गाले दिने हो गाडीमा।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सबैभन्दा ठूलो दल भएर पनि राज्यका महत्त्वपूर्ण सबै पदहरूमा पराजय भोगेपछि कंग्रेसका शीर्ष तीन नेता आरोप प्रत्यारोपमा उत्रेका छन्। शीर्ष नेताको अदूरदर्शिता र एकले अर्कोलाई रोक्ने रणनीतिका कारण लज्जास्पद हार बेहोर्नु परेको भन्दै केन्द्रीय सदस्यहरूले भने पार्टी सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र रामचन्द्र पौडेलको आलोचना गरेका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सोमबार बसेको केन्द्रीय समिति बैठकको सुरुमै पार्टी सभापति सुशील कोइरालाले वरिष्ठ नेता शेरबहादुर देउवाले उपसभापति रामचन्द्र पौडेललाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउन अस्वीकार गरेपछि आफूले उम्मेदवारी दिएको बताएका थिए। सभापतिको आरोपपछि वरिष्ठ नेता देउवाले आफूमाथि दोष लगाइएको भन्दै अबदेखि सभापतिसँग आफूले कहिल्यै एक्लै वार्ता नगर्ने भन्दै बैठकबाट उठेर हिँडेका थिए। देउवा बैठकबाट बाहिरिएपछि उपसभापति रामचन्द्र पौडेलले आफ्नो बाटो छेक्दा पार्टीले लज्जास्पद हार बेहोरेको दावी गरेको नेता कुलबहादुर गुरुङले बताए।
उहाँहरूले आफूलाई जोगाउने प्रयत्न गर्नुभयो, रामचन्द्रले साह्रै धेरै प्रयत्न गर्नुभयो। अब उहाँको आफ्नो पत्रिकामा छँदैछ नि कि मलाई रोक्न खोज्दा सबै गुम्यो भने उहाँलाई मात्रै रोक्न खोजेको रहेछ, फेरि क्या अरूलाई रोक्न खोजेको रहेछ, मलाई त रोक्न खोजेको होइन रहेछ, तर रोक्न खोजेको रहेछ नि त। फेरि मलाई रोक्न खोज्दा सबै गुम्यो भनेपछि त यहाँ त रोकारोक रहेछ, त्यति मात्रै भएको छैन। रोक्न खोज्नेलाई के भन्ने, रोक्नेले के भन्ने, रोक्ने के रोकेको त्यो भन्ने, त्यो चाहिँ भएको छैन।
बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले शीर्ष नेताको स्वार्थकै कारण पार्टीको नीति असफल भएको भन्दै आलोचना गरेका थिए। शीर्ष नेताकै कारण जनतामा पार्टीको छवि धुमलिएको भन्दै केन्द्रीय सदस्यहरूले त्यसको जिम्मा पदाधिकारीले नै लिनुपर्ने बताएका थिए।
प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपतिको पदमा दिएको उम्मेदवारी र त्यसले पारेको राष्ट्रिय राजनीतिमा पारेको प्रभाव र त्यसको औचित्यका सन्दर्भमा समीक्षा हुन जरुरी छ भन्ने आवाज उठेको थियो।
गम्भीर रूपमा यो अहिलेसम्म पार्टीले जुन नीति लियो सरकार निर्माणदेखि राष्ट्रपतिसम्मको विषय, तमाम विषयमा गम्भीर समीक्षा हुनुपर्छ र पदाधिकारीहरूले, सभापतिजीले त्यसको चाहिँ के हो यथार्थ, के कारणले हामीले यी निर्णयहरू लियौँ, त्यस विषयमा उहाँहरूले यहाँ आधिकारिक धारणा आउनुपर्छ केन्द्रीय समितिमा।
बैठकले आसन्न 13औं महाधिवेशनको लागि विभिन्न 11 समिति पनि गठन गरेको छ। सभापति सुशील कोइरालाको संयोजकत्वमा केन्द्रीय सदस्य, सांसद र भातृ संगठनका प्रमुखहरू सदस्य रहेको महाधिवेशन तयारी मूल समिति, काठमाडौँ जिल्ला सभापतिको संयोजकत्वमा महाधिवेशन व्यवस्थापन मूल समिति, उपसभापति रामचन्द्र पौडेलको संयोजकत्वमा नीति तथा कार्यक्रम प्रस्ताव समिति गठन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। शनिबार इजिप्टको सिनाईमा दुर्घटना भएको रसियन एयरलाइन्स कोगालिमाबियाको विमान आकाशमा नै विस्फोट भएको रसियन अधिकारीहरूले दावी गरेका छन्। रसियाको इन्टरस्टेट एभिएसन कमिटीका प्रमुख भिक्टर सोरोचेन्कोले विमान आकाशमै विस्फोट भएको दावी गरेका हुन्। उनले विमान दुर्घटनाबारे तत्काल केही निष्कर्ष निकाल्न नसकिने पनि बताएका छन्। घटनास्थलको भ्रमण गरी फर्किएका सारोचेन्कोले विमानका अवशेष 20 वर्ग किलोमिटरसम्म छरिएको र अहिलेसम्म 163वटा शव मात्रै फेला परेको बताए। यता रसियाकै हवाई यातायात एजेन्सी प्रमुख अलेक्जान्डर नेराडकोले पनि विमान उचाइमा रहँदा विस्फोट भएको प्रारम्भिक सर्वेक्षण र घटनास्थलको वस्तुस्थितिले देखाएको बताएका छन्। आइतबार मात्रै पनि इस्लामिक स्टेट आबद्ध विद्रोही समूहले पनि विमान आफूले खसालेको दावी गरेको थियो। तर इजिप्टका प्रधानमन्त्रीले भने विद्रोहीसँग 31,000 फिटमा उडिरहेको विमान खसाल्ने हतियार नरहेको भनी यो दावीको खण्डन गरेका थिए। विमान दुर्घटनाबारे विभिन्न टिक्का टिप्पणी र अनुमान भइरहँदा इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले विमान दुर्घटनाको कारणबारे अनुसन्धान गर्न निकै कठिन रहेको बताएका छन्। उनले घटनाको कारण थाहा पाउन केही महिना लाग्ने बताएका छन्। यो दुर्घटनापछि एमिरेट्स, एयर फ्रान्स, KLM, Lufthansa र कतार एयरवेजले सिनाईको हवाई क्षेत्रबाट आफ्नो विमान उडान रोकेका छन्। यी हवाई सेवा प्रदायकले विमान दुर्घटनाको कारण पत्ता नलागेसम्म हवाई क्षेत्र प्रयोग नगर्ने बताएका छन्। शनिबार इजिप्टको सिनाई रेड सी रिसोर्टबाट 224 जना सवार विमान रसियाको सेन्ट पिटर्सबर्गका लागि उडेको थियो। केही समयमै राडारबाट हराएको थियो। त्यसको केही समयमै विमान दुर्घटनामा परेको घोषणा भएको थियो। अहिले दुर्घटनाको कारणबारे अनुसन्धान थाल्न इजिप्टको नेतृत्वमा रसियन र फ्रेन्च अनुसन्धानकर्ताका साथै एयरबसका विज्ञहरू दुर्घटनास्थलमा छन्। अब खेल समाचार। अग्नेस्का राडावान्स्काले WTA finals tennis प्रतियोगिताको उपाधि जितेकी छिन्। सिङ्गापुरको इन्डोर स्टेडियममा भएको फाइनल खेलमा पोल्यान्डकी राडावान्स्काले चेक गणतन्त्रकी पेट्रो किभिटोनोभालाई 2-1 सेटमा पराजित गर्दै करियरकै पहिलो WTA फाइनलको उपाधि जितेकी हुन्। विश्व नम्बर 6 राडावान्स्काले किभिटोभान्स विरुद्ध पहिलो सेट 6-2ले जित हात पारे पनि दोस्रो सेट भने 4-6ले गुमाएकी थिइन्। अन्तिम तथा निर्णायक सेटमा भने राडावान्स्काले उत्कृष्ट पुनरागमन गर्दै किभिटोभा विरुद्ध 6-3 को स्कोरमा सेट आफ्नो पक्षमा पार्दै उपाधि जितेकी हुन्। किभिटोभालाई पराजित गर्न राडावान्स्कालाई कोर्टमा 2 घण्टा 5 मिनट बिताउनु परेको थियो। राउन्ड रोबिनको आधारमा सञ्चालन भएको प्रतियोगितामा समूह चरणको सुरुवाती दुई खेलमा पराजित हुँदै उपाधि जित्ने 26 वर्षीय राडावान्स्का पहिलो खेलाडी समेत बन्न सफल भएकी छिन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वर्षाको वीरगञ्ज तनावग्रस्त, प्रहरीको गोलीबाट प्रदर्शनकारीको मृत्यु भएपछि कर्फ्यू जारी। सुरक्षाको कारण देखाउँदै भारतबाट नेपालसँग नेपालगञ्ज र बेलिया नाका पनि बन्द, सवारी साधनलाई पूर्ण रूपमा रोक। बल प्रयोग र मुठभेड जारी रहेसम्म वार्ताको औचित्य नभएको मधेसी मोर्चाको भनाई, वार्ता बाँड्न सरकार आफै लागि परेको आरोप। चीनले अनुदान स्वरूप दिएको पेट्रोल काठमाडौँ आइपुग्यो, खाना पकाउने इन्धन लिन सर्वसाधारणलाई शास्ति। र राज्यका महत्त्वपूर्ण पदहरूमा पराजय भोगेपछि कंग्रेसका शीर्ष 3 नेता आरोप प्रत्यारोपमा एकले अर्कोलाई रोक्ने रणनीतिका कारण हार बेहोरेको निष्कर्ष। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।